5 जब गर्ने एउटा जमाना थियो, तर अहिले त्यसमा पनि चेन्ज भइसक्यो। 10 to 5 सँगै फ्रिल्यान्सिङ कसरी गर्ने, खाली टाइममा चाहिँ कसरी काम गर्ने। अहिले त अनलाइनहरूमा पनि विभिन्न अपर्च्युनिटीहरू हुन्छ, त्यहाँ काम गर्नलाई आफ्नो स्किल डेभलप गर्ने कि आफ्नो इच्छाअनुसार त्यो डेभलप गर्नलाई म पनि सुझाव दिन चाहन्छु साथीहरूलाई। र यहाँहरूलाई कसरी त्योसँग जोड्न सकिन्छ, आगामी दिनमा हामी त्यस्तो कार्यक्रम गर्ने योजनामा पनि छौँ। यो स्किल भनेर मात्रै हुन्न कि साँच्चीकै देखाउनु पनि पर्छ। जस्तो अघि नै हामी अफ the record कुरा गरिरहेको थियौँ, कार्यक्रम सुरु हुनुभन्दा पहिला पनि साथीहरूसँग छलफल गरिरहेको थियौँ। जस्तो अहिले मोबाइल जर्नलिजमको कुरा छ, हामीसँग हातमा मोबाइल छ, तर त्यो मोबाइलमा मल्टिमिडियामा रिपोर्टिङ कसरी गर्ने भन्ने हामीलाई आइडिया छैन। त्यसको ट्रेनिङ कसरी लिने त, कसरी त्यो सिप विकास गर्ने, त्यसमा पनि केही ट्रेनिङहरू चलाउनुपर्छ कि भन्ने चाहिँ हामीलाई पनि फिल भएको छ। हामी आगामी दिनमा जोडिँदै जाउँला र आफ्नो केही भनाइहरू राखिदिनु हुन म WWJ बाँकेका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, अहिलेको हाम्रो सल्लाहकार हुनुहुन्छ आदरणीय दिदी, जो आफै लामो समयदेखि जर्नलिजममा हुनुहुन्छ, टिकिरहनु भएको छ, धेरैजनालाई सिकाउनु भएको छ, धेरैजनालाई उत्पादन पनि गरिरहनु भएको छ। उहाँ आफैमा हाम्रो लागि उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। केही थोरै भनेर राखिदिनु हुन म दिदीलाई अनुरोध गर्दछु।
WWJ पनि सञ्चारिका पनि। अब यहाँ सञ्चारिकाले पनि सुन है, दुइटैले तिमीहरू दुइटै दगुर्नुपर्छ, एउटा मात्र दगुर्नु एउटा सुत्ने गर्न पाउँदैन। किनभने कोही पनि आमाले बच्चा जन्मायो भने दुइटै बच्चाले बराबर चाहिँ नि होस् भन्ने चाहिँ नि लाग्छ। सञ्चारिका भने नि एउटै हो, WWJ भने नि एउटै हो। त्यो हुँदाखेरि यो त्यो भनेर विभेद गर्ने होइन, महिलाहरू सङ्गठित भएर अगाडि जाने हो। त्यसो हुँदाखेरि अलिकति WWJ पनि सञ्चारिका पनि अब अलिकति नयाँ नयाँ टेक्नोलोजीतिर अलिकति जानु पर्यो। अब हामी यही पुरानामा मात्रै रहिराखेर भन्दा अब अलिकति बसेर छलफल गरेर अलिकति चाहिँ नि अब यही कार्यक्रमलाई पनि अब हामीले चाहिँ नि एउटा यो डिजिटल रेकर्डमा राखौँ कि जतिसुकै पनि कार्यक्रम गरेका कार्यक्रमहरूलाई। अब यो कार्यक्रम पनि एउटा हाम्रो लागि इम्पोर्टेन्ट नै हो नि। अब उपमेयर भएर यहाँ त्यत्रो लामो समय काम गर्नुभयो, अहिले परदेशमा जानुभएको छ। अब अरू कोही साथीहरू उपमेयर भएका साथीहरू, उपाध्यक्ष भएका साथीहरू जान सक्नुभएको छैन, उहाँ जान सक्नुभयो। एउटा चाहिँ नि यो अब परदेशबाट केन्द्रमा जान सक्नुहुन्छ होइन। त्यसो हुँदाखेरि हामीले यस्तालाई पनि डिजिटल रेकर्डमा राखेर अरू कसैले पनि हेर्न सकोस् उहाँको बारेमा हामीले चाहिँ युट्युबमै गरेर राख्ने किसिमको चाहिँ नि त्यो कसरी व्यवस्था हुन्छ। म निसु लगायत सञ्चारिका WWJ म चाहिँ त्यो भन्न चाहन्छु। किन बाँकेबाट सुरु गरौँ। WWJ को त बाँके पहिलो शाखा हो, नेपाल अधिराज्यभरिको सबैभन्दा पहिलो शाखा बाँके हो। त्यसो हुँदाखेरि बाँकेको इज्जत पनि तपाईँहरूले राख्नुपर्छ। त्यति बेला म संस्थापक अध्यक्ष थिएँ भने अहिले अब तपाईँहरूले त्यसलाई चाहिँ नि बचाइराख्नको लागि संस्थापक र पहिलो नेपाल अधिराज्यभरिको पहिलो शाखाको चाहिँ बचाइराख्नुपर्छ। त्यसो हुँदा अहिले जे होस् दुइटा अहिले म खुसी छु, सञ्चारिका पनि WWJ पनि दुइटैतिर साथीहरू बहिनीहरू चाहिँ सक्रिय भएर चाहिँ काम गरिराख्नुपर्छ, लाग्नुपर्छ, यसरी नै जानुपर्छ। सञ्चारिकाले पनि अस्ति भर्खर क्यालेन्डर निकाले, त्यही दिन मेरो बुहारी बिरामी भएर म हस्पिटलमा भएर आउनु पाइनँ। आज त ट्रेनिङ थियो, ट्रेनिङ अलिक छिटो छिटो सकाएर आउँदाखेरि यस्तो घाम भयो होइन, घाम भए पनि जे भयो नि त्यहाँ सबै बहिनीहरूसँग भेट हुन पाइन्छ, सबै बस्न पाइन्छ भनेर म त गालामा घामले पोलेर भत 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 तै पनि स्कुटी कुदाएर अनि सन्जुजीसँग पनि अब उपमेयर हुँदाखेरि त्योभन्दा पहिला त अब त्यति साह्रै अलिक नजिकबाट क्लोज किसिमबाट चाहिँ भइएको थिएन होइन।
बाँके यसको लागि त
उहाँ उपमेयर भइसकेपछि भेटघाट पनि भइरहेको थियो, भेटघाट भइरहेको थियो। उहाँको सबै क्रियाकलाप हेर्दाखेरि अब हामी एक त पत्रकार, हामीले कुनै पार्टीगत रूपमा चाहिँ नि हेर्न हुँदैन होइन, हामी सबभन्दा पहिला महिलाको दृष्टिले हेर्नुपर्छ। मैले पनि त्यसरी नै हेर्छु। तर पार्टीको नलेज चाहिँ हुनुपर्छ है। फेरि पार्टीको नलेजै भएन भने हामीलाई लेख्नलाई पनि राजनीतिक नलेज चाहिँ नि हुनुपर्छ, राजनीतिक नलेज चाहिँ राख्ने, तर हामीले काम गर्दाखेरि स्वच्छ पत्रकारिता, त्यसमा नि महिलालाई अगाडि राखेर, पार्टी जुनसुकै होस् मतलब परवाह नगरिकन महिलालाई अगाडि राखेर हामीले काम गर्नुपर्छ।
इन्टेन्सन हुन भएन।
तपाईँहरूले पनि त्यही किसिमबाट गर्नुहोला र गरिराख्नु भएकै छ, सक्रिय किसिमबाट गइराख्नु भएको छ, यसरी सक्रिय नै भओस्। र यो कुराहरू अब डिजिटल मिडियामा रेकर्ड राख्न चाहिँ नि त्यसरी राख्ने प्रक्रिया चाहिँ नि त्यो किसिममा चाहिँ नि जानु पर्यो।
क्रियाशील पत्रकार महिला बाँकेले राखेको कार्यक्रम चाहिँ एकदमै राम्रो छ होइन। अब हामीले चाहिँ अब यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनुपर्छ। अब हामी सञ्चालिकामा भए पनि हामी नै हो, WWJमा भए पनि हामी नै हो मिलेर होइन। कार्यक्रम चाहिँ अझ हामी जति बाँकेमा महिला पत्रकार छौँ नि त्यति अझ उपस्थिति चाहिँ सायद न्यून विभिन्न कार्यक्रम जुटेर पनि हुनसक्छ। अब आज बिदाको दिनमा धेरै भएर पनि हुनसक्छ। हामीले चाहिँ अब हाम्रो माननीयज्यूबाट चाहिँ कस्तो राम्रो कुरा सुन्यौँ कि जस्तै पत्रकारहरूमा पनि कोही भविष्यमा म राजनीति गर्छु भन्ने महिला दिदीबहिनी पक्कै हुनुहुन्छ होइन। अहिले पत्रकारिता गरिरहे पनि भविष्यमा राजनीति गर्छु भन्नेलाई त उहाँको कुराले त प्रेरणा मिलिरहेको छ नि कहीँ न कतैबाट। हामीले उहाँसँग कुरा गरिरहँदाखेरि उहाँले राजनीतिमा गरेको स्ट्रगल अनि त्यसपछि उहाँले पाएको अवसरहरूलाई हाम्रो साथीहरूले पनि सहजै रूपमा लियो भने भोलि उहाँहरूमा पनि आत्मविश्वास बढ्न सक्छ। जस्तै उहाँलाई बोलायौँ हामीले भनेपछि सधैँ हामीले अब उच्च ओहदामा बसेकोलाई भन्दा पनि अझ ग्रामीण लेभलमा बसेका महिला दिदीबहिनीहरू जो एकदमै पछाडि बसेर पनि धेरै प्रगति गर्नुभएको छ कि अब हामी चाहिँ सन्जुजी जस्तै अनि त्यसपछि ग्रामीण भेगका महिला दिदीबहिनीहरू जो अपाङ्ग भएर पनि अगाडि बढ्नु भएको छ, जो एकल भएर पनि अगाडि बढ्नु भएको छ, त्यस्तो महिला दिदीबहिनीहरूलाई पनि हामी यो सन्डे क्लबमा ल्याएर होटलमै ल्याउनुपर्छ भने चाहिँ गाउँमै गएर चिया चौतारीमा बसेर पनि हामीले यो कार्यक्रम चाहिँ गर्नुपर्छ।
के गरेको के
त्यो गर्दाखेरि एकदम राम्रो हुन्छ। पछिल्लो समय चाहिँ हो सञ्चालिका र डब्लुडब्लुजिएस महिला पत्रकारहरूले गरेछन् भनेको हामीले ठाउँ ठाउँमा सुन्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ। यो कामलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ। हामी सबै एउटै हो, त्यही भएर यस्तो कार्यक्रम चाहिँ अब होटलहरूमा त हामीले माननीयहरूलाई ग्रामीण भेगमा गएर पनि हामीले त्यहाँ ओहो महिला पत्रकार पनि रहेछन् है भन्ने चाहिँ होस्। कतिपयलाई त गाउँमा गयो भने त महिला पत्रकारहरू खासै हामी अझै पनि फिल्डसम्म त्यति पुग्न सक्दैनौँ, एका दुई बाहेक। गाउँमा गएर त्यो महिला दिदीबहिनीहरूलाई गाउँमै गएर समेटेर उहाँहरूको कुरा ल्याइदियौँ भने अरू महिला दिदीबहिनीहरूलाई पनि हौसला मिल्छ। जस्तै आज हाम्रो चौतारीमा पनि एकजना अपाङ्ग महिला हुनुहुन्थ्यो कि उहाँलाई मैले नै बसालेर ल्याएर सानो सम्मान र पुरस्कृत गरेर चाहिँ हामीले पठाएको थियौँ। उसलाई त अपाङ्ग भएको भए कि हौसला मिल्यो नि त, उसलाई त सम्मान गरिरहँदाखेरि हामीले त्यसरी पत्रकारहरूको माझमा ल्याएर सम्मान गर्दाखेरि उहाँलाई चाहिँ पक्कै पनि हौसला मिल्नेछ आगामी दिनमा। उहाँले चाहिँ म केही गर्न सक्दिनँ भने पनि उहाँलाई त त्यो सम्मानले चाहिँ केही हौसला मिल्छ। हामीले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ गाउँमा गएर सङ्घर्ष गरिरहेका महिला दिदीबहिनीहरूलाई यस्तै नै पत्रकार महिला दिदीबहिनीहरूको माझ ल्याउन सक्यौँ भने अझै हाम्रो यो कार्यक्रम चाहिँ एकदम राम्रो हुन्छ। कार्यक्रममा बोलाइदिनु भयो, दुई चार शब्द बोल्न दिनुभयो, त्यसको लागि धन्यवाद। हस्, thank you.